नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। आज हामीले तपाईहरूमाझ अत्यन्तै दुःखको खबर लिएर आएका छौँ। रोल्पामा बम विस्फोटमा परी ती कलिला निर्दोष चार बालबालिकाले अकालमै ज्यान गुमाउनु परेको थियो। अहिले त्यो प्रक्रियाहरू के के भइरहेको छ त, राज्यले के के पहल गरिरहेको छ त, र अहिले ती परिवारहरूको अवस्था के छ त भनेर म आज तपाईहरूलाई भन्न लागिरहेको छु। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। त्यो रातभर पानी परिरह्यो, नानीहरू फर्केर आएनन्। वैशाख 18 गते बिहान 7 बजेतिर 40 वर्षीय तिलकुमारी दमाई र उनका 13 वर्षका छोरा गौरव नेपालीले सँगै खाना खाए। 11 वर्षकी छोरी खुसी रमिता पनि छेउमै थिइन्। त्रिवेणी गाउँपालिका 4 छेपाकी तिलकुमारी घरको कामधन्दा सकेर 17 गते साँझ वडा नम्बर 7 गैरी गाउँको माइती गएकी थिइन्। लकडाउनले स्कुल बन्दको बन्दै भएपछि गौरव र उनकी बहिनी 3 दिन अघि नै मामा घर पुगेका थिए। तिलकुमारीकी श्रीमान लक्ष्मण भारतमा मजदुर गर्छन्। गत फागुनमा उनी छुट्टीमा घर आएका थिए। 15 दिन बसेर फर्किए। छोराछोरी मामा घर गएपछि तिलकुमारी 2 रात घरमा एक्लै बसिन्। नियास्रो लागेपछि बुधबार बेलुकी माइत पुगिन्। घरमा गहुँ भित्राउने चटारो थियो। माइती पुगेकै बेला उनले भोलि बिहानै फर्किहाल्ने बताइन्। माइतीमा बिहानै खाना तयार भयो। 7 बज्दा नबज्दै आमा र छोराछोरीसँगै बसेर खाना खाए। खाना खाएपछि तिलकुमारीले गौरवलाई घर जाऊ भनिन्। उनले हुन्छ भने भेस्ट लगाए। आफ्ना बाँकी कपडा लिन घरभित्र छिरे। मामा घर हप्ता 10 दिन बस्ने भनेर उनले भए जति सबै कपडा ल्याएका थिए। कपडा लिन भित्र गएका गौरवको बाहिर निस्कँदा मन बदलिसकेको थियो। आमा, बहिनी र म भोलि आउँछौ है भने। तिलकुमारीले बल गरिनन्, एक्लै घर हिँडिन्। घर पुग्नु अघि गहुँ खेत आयो। उनी घर गइनन्। दिनभर गहुँ काटिन्। दिन ढलेपछि घर आइन्। 8 बजेतिर गाउँका मानिस उनको आँगनमा आए। गौरव बम विस्फोटमा परी गम्भीर घाइते भएको खबर सुनाए। तिलकुमारीलाई आफूले टेकेको जमिन भाँसिए जस्तो लाग्यो। उनी हतार हतार माइती गाउँ जान हिँडिन्। बाटोमा गाउँपालिकाको गाडी उनलाई लिन आएको रहेछ। सबैले गौरव गम्भीर घाइते भएको छ भने। गाडी नै लिन आएपछि भने तिलकुमारीको मनमा चिसो पस्यो। केही बेरपछि उनी गाडीमै बेहोस भइन्। गैरी गाउँ स्थित माइतीमा पुगेका केही बेरपछि उनको चेत खुल्दा बाहिर अन्धकार थियो। सिमसिमे पानी परिरहेको रात जुनलाई पनि बादलले छोपेको थियो। टर्च बालेर उनी दौडिएर घटनास्थल पुगिन्। सुरक्षाकर्मीले घटनास्थल नजिकै जान दिएनन्। बालबालिकाको शव नजिकै विस्फोट हुन बाँकी एउटा बम छँदै थियो। लाइटको सहाराले छोरोको अनुहार तिलकुमारीले टाढैबाट निहालिन्। गौरवको अनुहारको भाग केही भएको थिएन। गौरव भन्दै चिच्याइन्। त्यहाँ उनी जस्तै बिलौना गर्दै अरू अभिभावक र सर्वसाधारण पनि थिए। छत विक्षत अवस्थामा 4 बालबालिकाको शव लडिरहेको थिए। उनीहरूको शव कपडाले छोपिएका पनि थिएनन्। त्यो रातभरि पानी परिरह्यो। तिलकुमारी पनि जागै बसिन्। उनलाई पछुतो लागिरह्यो। भेस्ट लगाएर सतिएको गौरवलाई घर जाउँ भनेर कर गरेको भए घटना 18 बेलुकी 6 बजेको भए पनि अर्को दिन 12 बजेपछि दाङबाट गएको नेपाली सेना टोलीले शव उठाएको थियो। नजिकै रहेको बम डिस्पोज गरी शव पोस्टमार्टम गर्न दाङ ल्याउँदा 2 बजिसकेको थियो। पोस्टमार्टमपछि राति अबेर मात्रै शव रोल्पा लगिए। राति 12 बजेतिर स्थानीय सालबाज खोलाको दोभानमा गौरवको अन्त्येष्टि गरियो। तिलकुमारीका पति लक्ष्मण लकडाउनका कारण भारतमा आउन नसकेको हुँदा गौरवका ठुला बुवा 55 वर्षीय शङ्कर दमाई खिरिया बसेका छन्। लक्ष्मणलाई छिटो घर आउने वातावरण मिलाइदिन तिलकुमारीले आग्रह गरेकी छिन्, जसले छोराछोरी भेट्नै पाएनन्। त्रिवेणी गाउँपालिका 7 का 32 वर्षीय लालबहादुर खत्री काठमाडौँको इट्टा भट्टामा काम गर्थे। लकडाउन भयो, काम रोकियो, उनी अल्पत्र परे। एक महिनापछि नेताले गाडी रिजर्भ गरेर आफ्ना मतदान घर फर्काउन थाले। उनी पनि तिनै मध्येको एक गाडीमा चढेर आए। रोल्पा आएका उनले घरको आँगन टेक्न पाएनन्। बाहिरबाट आएकालाई गाउँपालिकाले क्वारेन्टाइनमा राख्ने गरेको छ। लालबहादुरले बिहिबार दिउँसो 4:30 4 बजेतिर नुवाकोट स्थित शुक्र माविको क्वारेन्टाइनबाट फर्किँदा उनकी 11 वर्षकी छोरी विमला र 5 वर्षका छोरा विजय घरमा थिएनन्। उनीहरू घरमा 7वटा बाख्रा लिएर जङ्गल गएका थिए। बेलुकी 6 बजेतिर ठुलो आवाजमा साथ विस्फोट भएको घर बाहिरै पेटिका बसेका लालबहादुरले पनि सुने, तर उनले कसैलाई खोलामा केही पड्कायो होला भन्ने ठाने, त्यसमा आफ्ना छोराछोरी परे होलान् भन्ने कल्पना समेत गरेनन्। तर केही बेरमा गाउँलेले फोन गरे, बालबालिका विस्फोटमा परेरको कुरा गरे। त्यही पनि लालबहादुरले उति वास्ता गरेनन्, किनकि उनलाई क्वारेन्टाइनबाट आउँदा धेरै यताउता नजान भनी सम्झाइएको थियो। केही बेरमै छिमेकीले एउटी बालिका दौडेर आइन्। दौडिएको रफ्तारमा विजय र विमला पनि बम विस्फोटमा परेको र रगत बगिरहेको खबर सुनाइन्। खबर सुनेर लालबहादुर बसेकै ठाउँबाट लडे। होसमा आएपछि घटनास्थल पुगे। 9 गते काठमाडौँबाट आएका लालबहादुरलाई भेट्न उनकी 22 वर्षकी श्रीमती नमुना काखी 1.5 वर्षीय छोरी र बम विस्फोटमा मारिएका विजयलाई लगेर वैशाख 16 गते मात्रै शुक्र माविको क्वारेन्टाइनमा पुगेकी थिइन्। लालबहादुरले टाढेबाट छोरालाई बोलाए, तर विजय बोलेनन्, हाँसे मात्रै, बरु लजाए जस्तो गरे। मैले मास्क लगाएको थिएँ, सायद नचिनेर हो कि लाज माने जस्तो गरेको थियो, लालबहादुरले सेतोपाटीसँग भने। विजयले फोनमा भने निकै कुरा गर्थे रे। फोनमा उनको बुवालाई मोटरसाइकल, डोजर, कारका खेलौना ल्याइदिनु भनिरहन्थे। छोरी विजयाले फोनमा कपडा मागेकी थिइन्। लालबहादुरले क्वारेन्टाइन बसेकै विद्यालयमा विजयले गत साल शिशु कक्षा पढेर योपालि एकमा उक्लिएका थिए। विजय पनि त्यही विद्यालयका 4 कक्षामा पढ्थिन्। उनकी बुवासँग फोनमा ठुला र सफा कापी कलम पनि मागेका थिए। गत पुसदेखि काठमाडौँको थानकोट स्थित हिमाल इट्टाभट्टामा इट्टा बोक्ने काम गरेका लालबहादुरले छोराछोरीसँग गरेका बाचा पुरा गर्न पाएनन्। घर फर्किने बेला उनले छोराछोरीलाई ठुला र सफा कापी कलम किन्न नखोजेको होइनन्, तर लकडाउनले उनको चाहना पुरा हुन दिएन। गैरा गाउँकै ओजबहादुर डाँगीले 14 वर्षीय छोरा नोखीराम डाँगीको पनि बम विस्फोटनमा परी मृत्यु भएको छ। दैनिक ज्याला मजदुरी र खेतीपाती गरेर खाने अभिभावकले मुटुको टुक्रा जस्ता सन्तान गुमाएका छन्, तर उनीहरूलाई थाहा छैन किन उनीहरूले कोपिलाहरूले नफक्कर्दै निमुठिनु पर्यो। त्यहाँ बम कसले राख्यो? गाउँपालिकाका अध्यक्ष शान्तबहादुर ओलीले घटनास्थलमा फेला परेको बम पुरानो नभएको दाबी गरेको छन्। ओलीले 17-18 वर्ष पुराना बम त्यति नयाँ कसरी हुन्छन् भन्ने प्रश्न गरे। मेरो बुझाइमा ती बम हालसालै निर्माण गरिएको र एकदमै नयाँ हुन्, ओलीले भने। ती नेपालमा निर्माण भएकै होइनन्, ती मेसिनबाट निर्माण गरिएका बम हुन्। उनले कहिले त्रिवेणी गाउँपालिका र कहिले सार्वजनिक स्थलमा समेत बम फेला पर्न थालेको भन्दै त्रिवेणीमा थप सुरक्षा प्रबन्ध मिलाउन माग गरिरहेको उनले जानकारी दिए। के त्यसो भए उनको शङ्काको सुई नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपातिर सोझिन्छ त? त्यो कसको काम हो अहिले नै भन्न सकिँदैन। फेला परेको बम पुरानो भने हुँदै होइनन्। अबोध बालबालिका मारिएको दुखद घटनाले राज्यले छिट्टै उचित सम्बोधन गर्नुपर्ने अध्यक्ष ओलीको भनाइ छ। स्थानीय प्रशासनको बैठक घटनालाई द्वन्द्वकालमै उपज ठानेर द्वन्द्व पीडित सरह क्षतिपूर्ति दिन सिफारिस गरेको छ। तत्कालका लागि भने गाउँपालिकाले मृतकको परिवारलाई जनही 15,000 रुपैयाँ क्रिया खर्च दिएको बताएको छ। हस्त दर्शकवृन्दहरू, तपाईहरूले यसबारे के भन्न चाहनुहुन्छ, आफ्नो प्रतिक्रिया के रहेको छ तलको कमेन्ट बक्समा जस्ताको तस्तै गरिदिनुहोला। हामीले यो खबर सेतोपाटी.कमबाट साभार गरिएका हौँ, जस्ताको तस्तै हामीले सेतोपाटी.कमबाट साभार गरेका छौँ। कृपया तपाईहरूले सेतोपाटी.कमलाई पनि भिजिट गरिदिनुहोला भन्दै आजको कार्यक्रमबाट ती 4 निर्दोष बालबालिकाप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।